र अहिले पहिला त सुरुमा त नेपाली कम्युनिस्ट पार्टी भन्दा अरूहरूले नेपाली कम्युनिस्ट पार्टी कोहीले त भन्न खोज्ने क्या 2 सिट आउँछ, एउटाले भनेको तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, एउटाले मैले पढेको थिएँ 2 सिटभन्दा बढी ल्यायो नेपाली कम्युनिस्ट पार्टीले भने म देशै छोड्छु भनेको छ कि म त्यो टिपेर राखेको छु, त्यो मान्छे के गर्दो रहेछ त भनेर हेर्न। तर अहिले फेरि मानिसहरूले भन्न थालेका छन्, बिस्तारै निर्वाचन प्रक्रिया अगाडि बढ्दै जाँदा आजभोलि सर्वस्वीकार्य के भएको छ भने 4 दलको बिचमा प्रतिस्पर्धा हुनेवाला छ। Nepali Communist Party, Nepali Congress, UML र राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटाको बिचमा प्रतिस्पर्धा छ भन्ने कुरा अब बुद्धिजीवीले पनि सबै राजनीतिज्ञले नै स्वीकारेका छन्। प्रतिस्पर्धा चारवटाको बिचमा छ, को पहिलो हुन्छ, को दोस्रो हुन्छ, को तेस्रो हुन्छ, को चौथो हुन्छ, कसैले भन्न सक्ने स्थिति अहिले छैन। हावा अलिअलि रासोपाको पक्षमा चलेको छ हावा चाहिँ, तर त्यो हावा चलेको चले हुन्छ भन्ने छैन। त्यसकारण अब हाम्रो चाहिँ मैले हेर्दा अहिले पार्टीभित्र सबै सक्रिय भएर कार्यकर्ता लागेको हामीले भन्न धेरै परेकै छैन। थोरै थोरै सर्कुलर र अपानी पठाइदिएकै भरमा, अपिल र घोषणापत्र पठाइदिएकै भरमा, प्रतिबद्धताहरू पठाएकै भरमा साथीहरू देशभरि कुद्नु भएको छ। यो कुरा सबैले स्वीकार छन्। अहिले नेपाली कम्युनिस्ट पार्टी चाहिँ सक्रिय कोही पनि छैन, एकमत छ। फेरि एकाध ठाउँ छोडेर सर्वत्र एकमत भएर भिड्नु भएको छ। तपाईँहरूले देख्नुभयो, म नोमिनेसन गरेर यहाँ आएर विभिन्न ठाउँमा चुनावी कार्यक्रममा सहभागी पनि भएँ। अनि फेरि अब एकचोटि त आफू निर्वाचन अब रुकुमबाट लड्ने भनिएको छ, रुकुम पूर्वबाट कमसेकम पालिकाहरूमा त पुग्न पर्यो र भनेर गएँ म। त्यहाँ जनतामा यति धेरै उत्साह र भरोसा जागेको छ कि म चुनावी अभियानमा गए जस्तै लागेन मलाई त, म त विजय अभियानमा गए जस्तो त्यस्तो भयो। त्यहाँ मैले रिल्याक्स गरेँ भनेको छु कि म त बडो आनन्दको चुनाव अभियान गरेर आएँ म। अनि म अब फेरि आउनुपर्छ कि भनेको त्यहाँ साथीहरूले आउन पर्दैन भन्नुभयो, एकैचोटि मतगणनामा आयो हुन्छ भन्नुहुन्छ, आउँछु भनेर नि नआयो भन्ने भनेपछि त अब त्यहाँ राम्रै छ। अब देशभरिको पनि साथीहरू धेरै जसो हामीले सोचेको भन्दा राम्रो भयो भन्ने बाहेक मैले सुनेको छैन। कमजोर भनेको नि हाम्रो बढ्यो, अब त धेरै राम्रो हुँदै गयो भन्ने मात्रै आउँछ। यो अब सधैँ त यस्तो हुँदैन थियो, पहिला पहिला निर्वाचन हाम्रो त कमजोर छ, अप्ठ्यारो छ भन्ने निराश हुने, एकले अर्कालाई चाहिँ खुट्टा तान्न खोज्ने खालको देखिन्थ्यो, अहिले छैन, सबै मिलेर जिताउने हो भन्नेतिर गएको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। अहिले रमेश महर्जन र नुच्छे महर्जन हाम्रो पार्टीमा समायोजित भएको यो सुखद घडीमा मैले थोरै जानकारी यस्तो दिएको छु र हामीले अझ 10-11 दिन अझ मेहनत बढाउँदै लग्यो र यो ध्रुवीकरण रूपान्तरणलाई पनि बढाउँदै लग्यो भने नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी बन्न पुरै सम्भव छ भन्छु म, पुरै सम्भव छ। विकासको एउटा हाम्रो घोषणापत्र अहिले सर्वत्र त्यो घोषणापत्र भन्दा राम्रो घोषणापत्र अरूको छैन भन्ने चर्चा भइसकेको छ। आज म अस्ति चाहिँ रुकुमबाट फर्केर हिजो आज सुन्दाखेरि त हाम्रो घोषणापत्रबाट सबैले त्यसलाई सारे भन्ने छ क्या, सबैले हाम्रो घोषणापत्र अनुसार बनाएछन् घोषणापत्र। हामीलाई साथीहरूले भन्दै हुनुहुन्थ्यो अरूको कस्तो आउँछ हेरेर गरौँ भनेर, त्यस्तो गर्ने होइन। हामीले त आफ्नो आफ्नो धारणा भन्ने नै हो, सबभन्दा पहिला जसले भन्यो त्यसैले जित्ने हो। हामी जनताको र राष्ट्रको पक्षमा छौँ, त्यस्तै घोषणापत्र हामीले तयार गऱ्यौँ भने त त्यही पहिला स्थापित हुन्छ नि भनेर हामीले भन्यौँ। र म रुकुम जानु पूर्व, रुकुम मात्रै होइन, म कास्की, म्याग्दी, पर्वत, बागलुङ हुँदै गएको छु। म रुकुम जाँदाखेरि पनि, फर्किँदाखेरि पनि पश्चिम रुकुम, सल्यान, बाँके हुँदै फर्केको छु। भन्दा अब घोषणापत्रको हिसाबले पनि हामीले सबैका मुद्दाहरूलाई ठिक ढङ्गले नै उठाएका छौँ। कतिपयले अलिकति महत्त्वाकांक्षी भन्ने आरोप लगाए, अलिकति महत्त्वाकांक्षी त हुन खोजेकै हो, पहिलाको भन्ने जस्तै गरेर चाहिँ त्यो गतिले हुँदैन भन्ने त सोचेकै हो। र यसमा धेरै कमरेडले धेरै मेहनत गर्नुभयो। हामीले घोषणापत्र चाहिँ मस्यौदा कमिटी बनाएका थियौँ, पछि त्यसलाई परिमार्जन गर्ने कुरामा हाम्रो पार्टी केन्द्रका कमरेड बेदुराम भूषाल, परमेश हमाल, गोविन्द आचार्य लगायतका साथीहरूको धेरै मेहनत परेको छ। म सबैलाई पनि विशेष धन्यवाद भन्दै मेरो भनाइ अहिले टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन, लाल सलाम।